मैले चाहिँ बिहानै मेकअप गरेको थिएँ, मेरो मेकअप पुरै फेड भइसक्यो पसिना आएर। दुधले नुहाइदिँदैछ।
आज
अनि मासु चाहिँ दबाएर हाल्नु है। हाम्रो दुईटा खसी पनि ढलिसक्यो।
यता हार ल, यता हार बहिनी माइली बहिनी। भाइको त्यहाँ
दुर्गाले धेरै फोटो खिच्न खोजिरहेको छ र घरि खुवाइदिएको छैन।
रोएर ए हाम्रो पाला आउँछ अहिले त्यसो भए। खुवाइदिएको छैन।
आफूलाई
हाँस त गर्नु आन्टी पनि।
हेलो नमस्ते and welcome back to my new vlog। साथीहरू अहिले चाहिँ बजेको छ बिहानको 5। ब्याकग्राउन्डमा भाले पनि कराइरहेछ। अनि म छु यता मोरङ लेटाङ भन्ने ठाउँमा। सो म चाहिँ यहाँ पास्नीको लागि आएको थिएँ होइन, अनि पास्नी चाहिँ आज रहेको छ। You can C ब्याकग्राउन्डमा भ्यूहरू, सुपारीको बोर्ड हो कि के को बोर्ड हो त्यो चाहिँ मलाई थाहा छैन, किनभने यो यस्तो टाइपको बोर्ड पनि मैले फर्स्ट टाइम देखेको यतै आएर। सो साथीहरू आज दिउँसो कतिको रमाइलो हुन्छ के हुन्छ म हजुरहरूलाई भिडियो मार्फत अपडेट गराउनेछु। साथीहरू हाम्रो चाहिँ पुरा यहाँनिर दिउँसोको लागि रेडी हुँदैछ, दिउँसो खाना खानको लागि है। अनि यतातिर चाहिँ खाना बन्दैछ, हेरौँ यता किचन पनि खाना पाक्दैछ। अनि खसी पनि छ आजको प्रोग्रामको। खसी चाहिँ ढाल्नै बाँकी छ किनभने दिउँसोको छ नि त, दिउँसो अब बेलुकातिर हुन्छ नि त पार्टी त। यहाँ छ एउटा, अनि यहाँनिर अर्को चाहिँ यहाँ छ अर्को, दुईजना आज सिद्धिन्छ पास्नीको लागि। त्यही हो, बिहान बिहान घाम चाहिँ यस्तो कडक लागेछ, थाहा छैन अब दिउँसो के हालत हुनेवाला छ भनेर। म चाहिँ चर्को घाममा बस्न सक्दिनँ। मेरो छोरा यहाँनिर हेर्दैछ, सबजना आफ्नो दुनियाँमा छ। बिहानको 7 पनि बजेको छैन, अनि यहाँ यस्तो छ हालत विदाउट फ्यान, पसिनाले यस्तो छ। अहिले बिहान त यस्तो हालत छ, झन् दिउँसो के होला। म त गर्मीमा बस्न सक्दैन। अनि थोप्रा पनि पुरै गर्मीले बिबिरै बिबिरा निस्क्यो। गाह्रो छ हौ, गाह्रो छ, कसरी गर्ने होला के गर्ने होला, दिउँसो त म सक्दिनँ। हाम्रो दुईटा खसी पनि ढलिसक्यो आजको लागि। हाम्रो पास्नी बोय सुहाङ लिम्बूको फ्यामिलीको एन्ट्री हुँदैछ साथीहरू। अनि यो भिडियो चाहिँ मैले क्याप्चर गरेको होइन, मैले अरूको थ्रुबाट लिएको हो, त्यसैले यो भिडियो चाहिँ यस्तो छ, किनभने यो चाहिँ भिडियोको सबभन्दा मेन पार्ट हो नि त। अनि यो चाहिँ मैले छुट्याएँ किनभने यो टाइममा चाहिँ म साडी लगाउने के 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 गर्ने गरिरहेको थिएँ नि त भित्र। अनि यहाँ बाहिर चाहिँ सेरेमनी स्टार्ट भइसकेको थियो, अनि मैले यो भिडियो चाहिँ क्याप्चर गर्न पाइनँ, सो मैले अरूको थ्रुबाट यो भिडियो लिएँ। हाम्रो पास्नीको प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो सानो बेबीलाई अनि दुधले नुहाइदिँदैछ। अब पहिला पहिलाको जेनेरेसनमा चाहिँ अब यो पास्नी भनेपछि टिका सिका टक्क लगाइदियो अनि खाना खुवाउने गर्थ्यो होइन। अब अहिले चाहिँ दुधले नुहाउने के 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 गर्दो रहेछ। अब जेनेरेसन अनुसार ट्रेन्डहरू पनि चेन्ज भइरहेको छ। सो त्यही हो साथीहरू।
चिसो भयो। भाइको तौलिया त खाने यो घरमा माथि नि।
हाम्रो सानो बेबीलाई चाहिँ फिडिङ गर्ने साइड चाहिँ उसको दिदीको हातबाट जुरेको रहेछ, त्यसैले फर्स्ट फिडिङ चाहिँ उसको दिदीले गराउँदैछ बाबुलाई। अनि सो साथीहरू मैले तपाईँहरूलाई अघि नै पनि भने यो भिडियो चाहिँ मैले क्याप्चर गर्न पाएको थिएन किनभने म व्यस्त थिएँ भनेर। अनि यो भिडियोको मेन पार्ट हो नि त, अनि मसँग थिएन, त्यही भएर यो चाहिँ युट्युबको साइजमा बनाउँदाखेरि क्रप हुने रहेछ, त्यही भएर मैले चाहिँ यो भिडियोलाई यत्तिकै नै राखिदिएको साथीहरू। I hope तपाईँहरूलाई यो भिडियो मन पर्नेछ।
मैले चाहिँ बिहानै मेकअप गरेको थिएँ, मेरो मेकअप पुरै फेड भइसक्यो, पसिना आएर, गर्मी छ नि त यहाँ। सो अब चाहिँ के भन्छ, पास्ने चाहिँ स्टार्ट भइसक्यो। अब हाम्रो टिका लाउने पालो छ, हामी चाहिँ आफ्नो वेटिङमा छौँ साथीहरू। अब चाहिँ टिका लगाएर बाबुलाई अन्न फिडिङ गर्न स्टार्ट गरिसक्यौँ। अनि फर्स्टमा चाहिँ घरपट्टिको रिलेटिभ्सहरूले सकाएपछि मावलीको पालो आउँदो रहेछ। सो हामी चाहिँ मावलीको साइडबाट थियौँ साथीहरू। अनि सबैजनाले पालै पालो गर्यो, मेरो पनि पालो आयो। सो मैले पनि बाबुलाई फिडिङ गराउँदैछु। यतानिर बाबु चाहिँ पुरा थाकेर निदाएको छ। अनि यसरी feeding ceremony first time attend गर्दैछु मैले चाहिँ होइन लाइफमा, किनभने मैले योभन्दा अगाडि कसैकोमा पनि गएको थिएन। त्यही भएर यो चाहिँ मेरो लागि एकदमै नयाँ एक्सपिरियन्स भयो। म चाहिँ एकदमै खुसी छु किनभने नयाँ ठाउँहरू पनि घुम्न पाएँ, एक्सप्लोर गर्न पाएँ अनि नयाँ कुराहरू पनि सिक्न पाएँ।
ए हाम्रो पाला आउँछ अहिले त्यसो भए। खुवाइदिएको छैन।
भाइ चाहिँ
हाँस त गर्नु आन्टी पनि।
उठ्दाखेरि जिउ भारी भएर हात त्यसरी गर्दै तन्काउँदै उठ्छ होला।
युकेजी हो भन न, तिमी त युकेजी हो त।
स्यामसङको राजै बनाउनु भनेको।
पालै पालो गरेर हामीले चाहिँ सबैजनाले टिका लगायौँ। अनि अरू अरू चाहिँ त्यता बाबुलाई हेर्न यताउति गर्न व्यस्त थियो, मलाई चाहिँ भोक लागिरहेको थियो। सो बाबुलाई लगेर म चाहिँ खाना खान गएँ। मेरो चाहिँ खाना आइसक्यो है। अब त्यही हो, म एक्लै भएको भएर भिडियो सुट गर्न पाएन। मैले चाहिँ अगाडि नै खाना खाइसकेको थिएँ। अनि मैले खाना खाइसके पछाडि चाहिँ ठ्याक्कै आन्टीहरू आइपुग्नु भयो। सो उहाँहरू आउनुभएको बेलामा उहाँहरूको पनि भिडियो यसो क्याप्चर गरिदिउँ भनेर म चाहिँ भिडियो क्याप्चर गर्न थालेँ। साथीहरू, यहाँ चाहिँ भट्टाभट खाना खाने प्रोग्राम हुँदैछ, खाना लिँदैछ।
अनि मासु चाहिँ दबाएर हाल्नु है।
कस्तो अँधेरो देखेको हौ यहाँभित्र त। सो आज चाहिँ होइन दिनभरि यताउति चहल पहल गर्दा गर्दै रात परिसक्यो। अनि त्यही हो, मैले पनि पुरै चेन्ज हाने किनभने गर्मीले पुरै च्यापक च्यापक कपडा टाँसेर सिकसिक लागिसकेको थियो नि त। अनि त्यही भएर सब कपडा चेन्ज गरेर नुहाइधुवाइ गरेर अनि म चाहिँ चट्ट लगाएर यहाँ बसिरहेको छु साथीहरू। सो त्यही हो, आजको भ्लग चाहिँ यति नै हो है। डान्सहरू चाहिँ चलिरहेको छ। अब डान्स गरेको भिडियो अस्ति नै हालेको थिएँ मैले, अनि त्यही हो कपिराइट हानिदियो। अनि अलिअलि त्यो गीत बजेको केही आए पनि कपिराइट गरिदिँदो रहेछ। अब कपिराइट गर्दाखेरि खासै च्यानललाई इफेक्ट पर्छ पर्दैन मलाई थाहा छैन होइन, तर कपिराइट चाहिँ मेरो तिनवटा भिडियोमा कपिराइट हानिसक्यो यस्तो गीतहरूले गरेर। त्यही भएर म चाहिँ त्यतातिर केही पनि सुट गरेको छुइनँ। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै हो। Thank you very much for watching my video till the end. अनि छिट्टै नै म अर्को भ्लग लिएर आउनेछु। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही हो साथीहरू, अब हामी छिट्टै नै अर्को भ्लगमा भेट्नेछौँ।